समादरणीय श्रद्धेय एवं सज्जन भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा राधे राधे। आज हजुरहरूको समक्षमा श्री सरस्वती पूजा विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। यस सरस्वती पूजाको महत्त्व के छ, यस दिन के गर्ने के नगर्ने, यस दिनलाई हामीले श्री पञ्चमी वसन्त पञ्चमी किन भन्दछौँ, यसको महत्त्व के छ र हामीले यस दिनमा सरस्वती पूजा किन गर्ने, यी आदि कुराहरू हजुरहरूलाई यसै भिडियो मार्फत बताउने नै छु। सदाका वर्षमा माघ महिनाको शुक्ल पक्षको पञ्चमी तिथिमा पर्ने यस सरस्वती पूजा 2082 सालमा कहिले परेको छ त भने विक्रम सम्वत 2082 साल माघ महिनाको 9 गते शुक्रबारका दिन इस्वी सम्वत अनुसार 2026 जनवरी 23 तारिकको दिन हामीलाई सरस्वती पूजा प्राप्त भएको छ। यस दिनमा हामीले सरस्वती पूजा विशेष धुमधामका साथ मनाउने गर्दछौँ र यस दिन हामीले सरस्वती पूजा किन गरिन्छ त भन्ने विषयमा एउटा मत्स्य पुराणमा एउटा पौराणिक कथा लेखिएको छ, बताइएको छ। त्यो कथा हजुरहरूलाई म बताउँदछु। जब ब्रह्माजीले सारा ब्रह्माण्डको रचना गर्नुभयो, सृष्टि गर्नुभयो, यहाँ मानव, पशु पक्षी, नदी नाला, चराचुरुङ्गी सम्पूर्णको रचना गर्नुभयो, तर यहाँ आवाज ध्वनि केही पनि निस्किएन। त्यो देखेर ब्रह्माजीले मनमनै चिन्तन गर्नुभयो। ब्रह्माजीले मनमनै चिन्तन गर्दै गर्दै जाँदा त्यहाँ एउटा दिव्य कन्याको उत्पत्ति भयो। त्यहाँ एउटा दिव्य कन्या के भइन्, उत्पत्ति भइन्। ती कन्या कस्ती थिइन् त भने सेतो वर्ण भएकी, सेता वस्त्र धारण गरेकी, हाँसमा विराजमान भएकी, हातमा वीणा, पुस्तक एवं स्फटिकको माला धारण गरेकी, सदा ब्रह्मको चिन्तन गर्ने त्यस्तै दिव्य कन्या। त्यसरी ब्रह्माजीले चिन्तन गर्दै गर्दा उत्पत्ति भएको हुनाले ती कन्यालाई ब्रह्माजीको मानसपुत्री पनि भनिन्छ। ती कन्यालाई नै हामीले सरस्वती भनेर चिन्दछौँ, पूजन गर्दछौँ। यस माघ शुक्ल पञ्चमीको दिन उनको प्रादुर्भाव भएको हुनाले हामीले यस दिनलाई सरस्वती पूजा भनेर मनाउँदछौँ। र ती कन्यालाई ब्रह्माजीले आफ्नो हातमा भएको वीणा बजाउनको लागि आग्रह गर्नुभयो। जब सरस्वती माताले आफ्नो हातमा रहेको वीणा बजाइदिनु भयो, तब सम्पूर्ण सारा जगतमा ध्वनिको उत्पत्ति भयो। सम्पूर्ण मानवहरू बोल्न थाले, सम्पूर्ण जनावरहरू कराउन थाले, नदी नालाहरू छङ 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 गर्दै बग्न थाले, चराचुरुङ्गीहरू चिरबिराउन थाले र त्यस दिनदेखि सम्पूर्ण चराचर जगतमा छरिएर बसेका सम्पूर्ण मानव जाति, सम्पूर्ण प्राणीहरू, सम्पूर्णको मुखमा सरस्वतीको वास भयो र त्यसैले हामीले सरस्वतीलाई वाग्देवी पनि भन्ने गर्दछौँ। त्यसरी सरस्वती माताको प्रादुर्भाव भएको हुनाले, प्राकट्य भएको हुनाले हामीले यस दिनलाई सरस्वती पूजा भनेर मनाउने गर्दछौँ। र यस सरस्वती पूजाको दिन सरस्वतीको पूजा कसरी गर्ने, यसको विधि के कस्तो रहिआएको छ भने र विद्यार्थीवर्गहरूले आफूले पढ्ने पुस्तकहरू, कपी, कलम, जे जति सामग्रीहरू छन् ती सम्पूर्ण ल्याएर त्यस पूजाका निमित्त स्थापना गरेको ठाउँको नजिकमा ती पुस्तकहरू राख्ने, त्यसमा सरस्वतीलाई सम्झेर सरस्वती मातालाई पूजन गर्ने। यदि साङ्गीतिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरू हुनुहुन्छ भने हजुरले सरस्वती पूजाका निमित्त आफूले प्रयोग गर्ने वाद्यवादनहरू, मादल, तबला, हार्मोनियम, बाँसुरी, अक्टोप्याड, जे जति सामग्रीहरू छन् तिनलाई त्यहाँ राखेर हे सरस्वती माता, हे विद्याकी देवी, हे सङ्गीतकी देवी भनेर त्यस सामग्रीमा पूजन गर्ने। यसरी साङ्गीतिक क्षेत्रका व्यक्तिहरूले पनि यस दिन सरस्वती माताको पूजन गर्न सक्नुहुन्छ। र पत्रकार, कलाकार, जे जति व्यवसायीहरूले पनि यस दिन सरस्वतीको पूजा गर्दा अत्यन्तै शुभ मानिन्छ। यसरी सरस्वती माताको पूजन गरिसकेपछि सरस्वती मातालाई प्रार्थना गर्नुपर्दछ। के भनेर प्रार्थना गर्ने भन्दा, ओम सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। हे सरस्वती माता, हातमा वीणा, पुस्तक एवं स्फटिकको माला धारण गरेकी, हंसमा विराजमान भएकी, कमलासनमा विराजमान भएकी हे सरस्वती माता, हामीलाई विद्या दिनु, हामीलाई सङ्गीत दिनु, हामीलाई बुद्धि दिनु भनेर सरस्वती माताको प्रार्थना गर्ने।
सरस्वती मातालाई साष्टाङ्ग दण्डवत गरेर आफूले प्रयोग गर्ने विद्यार्थीवर्गहरूले आफ्नो पुस्तकहरूमा फुलहरू चढाउने, वाद्यवादनहरूमा फुलहरू चढाउने, यसरी हामीले सरस्वती पूजन गर्न सक्दछौँ। यसरी हामीले घरमा सरस्वती पूजन गर्न सक्दछौँ र सम्पूर्ण विद्यालयहरूमा पनि यस सरस्वती पूजाको दिन सरस्वती पूजा विशेष कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछन्। त्यहाँ अक्षरारम्भ कार्यक्रम पनि हुन्छ। त्यस दिनमा हामीले आफ्ना सानसाना नानी बाबुहरूलाई विद्यालयमा लगेर अक्षरारम्भ पनि गराउन सक्दछौँ। यस दिन हामीले नानी बाबुहरूलाई अक्षरारम्भ गराउँदा अत्यन्तै शुभ, अत्यन्तै राम्रो मानिन्छ। उनीहरूलाई अक्षरारम्भ गराउँदा ओम श्री जस्ता भगवानका नामहरू लेखेर अक्षरारम्भ गराउनुहोला। यस दिनलाई हामीले श्री पञ्चमी किन भनिन्छ भने श्रीको अर्थ शुभ, उत्तम, सौभाग्य एवं धन सम्पत्ति भन्ने बुझिन्छ र पञ्चमी भन्नाले हाम्रो ज्योतिष शास्त्रमा पञ्चमी तिथिलाई पूर्णा तिथि भनिएको छ। त्यसकारण पञ्चमी, यस श्री पञ्चमीका दिन हामीले जे जति कार्यहरू गर्छौँ, शिक्षारम्भ, विद्यारम्भ, लेखनारम्भ, साङ्गीतिक आरम्भ, पत्रकारिता, कलाकारिता, व्यवसाय, हामीले जे जति कार्यहरू गर्छौँ ती सम्पूर्ण कार्यले पूर्णता प्राप्त गर्ने भएकाले यस दिनलाई श्री पञ्चमी भनिएको हो। र यस दिन हामीले जुनसुकै कार्यहरू गरे पनि त्यसले पूर्णता प्राप्त गर्ने धार्मिक मान्यता रहिआएको छ। र यस श्री पञ्चमीका दिन, यस सरस्वती पूजाका दिन हामीले कुनै मुहूर्त नजुराइकन पनि विवाह, व्रतबन्ध, अग्निस्थापना, रुद्री सम्पूर्ण धार्मिक कार्यहरू गर्न सक्दछौँ। तर यस वर्ष भने शुक्र अस्त भएका कारण हामीले ती कार्यहरू नगर्दा राम्रो मानिन्छ। तर शुक्र अस्त नभएको बेलामा हामीले यस दिन मुहूर्त नजुराइकन पनि सम्पूर्ण कार्यहरू गर्न सक्दछौँ। यस दिन गरेका कार्यले पूर्णता प्राप्त गर्दछ। त्यसकारण हामीले यस दिनलाई वसन्त पञ्चमी पनि भनेर मनाउने गर्दछौँ। हामीले यस दिनलाई वसन्त पञ्चमी किन भनिन्छ भने यस दिनदेखि वसन्त ऋतुको प्रारम्भ हुने भएकाले यस दिनलाई वसन्त पञ्चमी भनिन्छ। हजुरहरूको मनमा जिज्ञासा लाग्यो होला, हामीले पहिला पढ्दा त चैत वैशाख वसन्त भनेर पढेका थियौँ, गुरुले त आजको समयदेखि वसन्त ऋतुको प्रारम्भ भन्नुभयो, किन भन्नुभयो भन्ने हजुरको मनमा जिज्ञासा होला। किनभने यस आजको दिनदेखि वसन्त ऋतुको गर्भकाल प्रारम्भ हुन्छ। जसरी हामी जन्मनुभन्दा अगाडि हामी 9 महिना आमाको गर्भमा बस्दछौँ, त्यस समयलाई हाम्रो गर्भकाल भनिन्छ। त्यसरी नै वसन्त ऋतु प्रारम्भ हुनुभन्दा यस 45 दिन अगाडिको समयलाई वसन्त ऋतुको गर्भकाल भनिन्छ। त्यसै कारण यस दिनदेखि हामीले वसन्त ऋतुको प्रारम्भ भएको बुझ्न सक्दछौँ। त्यसै कारण यस दिनलाई वसन्त पञ्चमी भनिएको हो। जसरी वसन्त पञ्चमीमा नयाँ फुलहरू फुल्ने गर्दछ, नयाँ पालुवाहरू पलाउने गर्दछ र सम्पूर्ण वातावरण हरियाली हुने गर्दछ, त्यसै गरी हाम्रो जीवन पनि नयाँ उत्साह, नयाँ उमङ्ग, नयाँ सिर्जना र आफ्ना जीवनमा भएका सम्पूर्ण नकारात्मक कुराहरूलाई परित्याग गरी सकारात्मक कुरालाई ग्रहण गरेमा यस्तै वसन्त ऋतु जस्तै हरियाली हाम्रो जीवन पनि हरियाली हुने भएकाले यस दिनलाई हामीले वसन्त पञ्चमी भनेर मनाउने गर्दछौँ। सम्पूर्ण भक्तजनहरूमा श्री सरस्वती पूजाको हार्दिक मङ्गलमय शुभकामना। सरस्वती माताले हजुरहरूमा विद्या, बुद्धि एवं सङ्गीत प्रदान गरून्, हजुरहरूको रक्षा गरून्, कल्याण गरून् भन्दै हजुरहरू सामुबाट म बिदा हुन चाहन्छु। हस्त राधे राधे। जय बोलिए श्री सरस्वती माताको जय हो।